नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। र सदाझैँ म पनि एउटा नयाँ विषयवस्तुहरू दिनानुदिन प्रस्तुत गर्दै गइराखेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसभन्दा अघिल्लो भिडियोमा म तपाईहरुलाई विपद र विपद व्यवस्थापन भनेको के हो र यसलाई कसरी समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको थिएँ। र अब आजको यस महत्त्वपूर्ण भिडियोमा म तपाईहरुलाई के जानकारी दिन गइरहेको छु भने विपद व्यवस्थापनका समस्याहरू पनि छन्, जुन हाम्रो जस्तो देशमा त समस्या नहुने कुरै छैन र देशका विकसित राष्ट्रहरूमा पनि विपद व्यवस्थापनका समस्याहरू धेरै रहेका छन्, तर नेपालमा यो समस्याहरू छैन भन्न सकिँदैन। तर नेपालमा त झन् कति नै कति समस्याहरू छन्, तपाईहरुले दिनौँ दिन सुनिराख्नु भएको छ विभिन्न किसिमका घटनाहरू र यसबाट हामी कसरी अगाडि बढ्न सक्छौँ र यस्ता समस्याहरू के के छन् भन्ने विषयवस्तुमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। भौगोलिक विकटता हुनु, हामीले भन्न खोजेको के छ भने भौगोलिक विकटता, जब हामी विपद व्यवस्थापन छ भने हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू जुन ठाउँमा सवारी साधनहरू पुगेका छैनन् भने त्यस्तो ठाउँमा कुनै पनि किसिमका विपदहरू घट्यो भने हामीले त्यो ठाउँमा सहज रूपमा उद्धार गर्न, प्रतिकार्य गर्न र राहत वितरण गर्नको लागि समस्या समाधानहरू भइराखेका छन्। त्यसैगरी उच्च जनसङ्ख्या वृद्धि, गरिबी र अशिक्षा। हाम्रो नेपालमा जनसङ्ख्या वृद्धि पनि बढिराखेको छ, गरिबी पनि त्यही अनुसारको छ र अशिक्षा पनि त्यही अनुसारको छ। विभिन्न किसिमका जङ्गलहरू फडान गरिदिने, विभिन्न किसिमका जङ्गलहरूमा आगो लागि लगाइदिने जस्ता चिजहरू चाहिँ अझै पनि सुरु छन् र यसले पनि विपद व्यवस्थापनमा समस्या आइराखेको छ। विकासमा वातावरणीय पक्षको अध्ययन नहुनु। जब हाम्रो देशमा अहिले पछिल्लो समयमा लोकतन्त्र आइसकेपछि गणतन्त्रको स्थापना भएको छ र प्रत्येक टोल विकासहरू प्रत्येक घर घरमा बाटो चाहिएको छ र हामीले त्यसलाई दीर्घकालीन रूपमा कस्ता किसिमका असरहरू पर्न सक्छन् भन्ने अध्ययन नगरेरै विकास निर्माण गरेका छौँ र यसले गर्दा पनि विपद व्यवस्थापनमा कठिन उत्पन्न गरिराखेको छ। जनचेतना न्यून हुनु तथा प्रविधिको उचित प्रयोग नहुनु। हाम्रो जस्तो देशमा चेतनाको स्तर धेरै न्यून छ र हामीले जति दिनुपर्ने हो शिक्षा हामीले राज्यले अथवा कुनै पनि संस्थाहरूले त्यति दिन सकेका छैनन् र हामीसँग भएको प्रविधिलाई पनि हामी उचित रूपमा प्रयोग गर्न सक्दैनौँ, किनभने हामीसँग उक्त प्रविधि भित्रिएका छन् र उपकरणहरू भित्रिएका छन् र त्यसलाई प्रयोग गर्ने दक्ष जनशक्ति छैन र हामीले उक्त चिजहरू बिग्रिहाल्यो भने मर्मत गर्न सक्ने जनशक्ति पनि नभएको कारणले गर्दा विपदसँगका समस्याहरूलाई समाधान गर्न केही कठिन भएको छ। पुराना नीति र कमजोर सङ्घ संस्थागत संरचनाहरू हुनु। पुराना नीतिहरू छन् जुन नेपालमा धेरै पुरानो कानुन बनेका छन् र त्यसै कानुनमा हामीले काम गर्नुपर्छ र कमजोर संस्थागत संरचनाहरू रहेका छन् जसले गर्दा विपद व्यवस्थापनमा समस्या उत्पन्न गरेका छन्। औद्योगिक तथा सामाजिक अशान्त कायम रहनु। औद्योगिक र सामाजिक अशान्तता कायम रहँदाखेरि जब औद्योगिक क्षेत्र र सामाजिक अशान्त कायम रह्यो भने हामीले विपद व्यवस्थापनमा काम गर्नको लागि महत्त्वपूर्ण चुनौती हुन्छ। त्यसैगरी राज्यको प्राथमिकतामा नपर्नु, अर्ली अर्निङ सिस्टम छैन। जब राज्यले कुनै पनि ठाउँमा विपद जस्ता घटना घटेका छन्, कुन ठाउँमा घट्न सक्ने चिजहरू छन् भन्ने चिजहरूलाई प्राथमिकता राखेको छैन र पूर्व सूचना प्रणालीको पनि विकास भएको छैन र हामीले यो सिस्टमको भयो भने हामीले केही हदसम्म विपदलाई नियन्त्रण गर्न सक्छौँ र यो समस्या नहुनु हाम्रो नेपालको दुर्भाग्य हो। स्रोत साधन कम छ, स्किल मेन पावरको कमी हुनु। जब हाम्रो जस्तो देशमा स्रोत साधन छँदै छैन, भए तापनि अति नै कम छ र हामीसँग दक्ष जनशक्तिको अभाव भएको कारणले गर्दा पनि विपद व्यवस्थापनमा हामीले समस्याहरू झेलिराखेका छौँ। प्रकोप सम्भाव्यता क्षेत्रको पहिचान नहुनु। जब नेपाल जस्तो देशमा विभिन्न किसिमका विपदजन्य घटनाहरू घटेका छन्, प्रकोप कहाँ जान सक्छ, कस्ता ठाउँमा जान सक्छ भन्ने चिजहरू हामीलाई थाहा हुँदाहुँदै पनि राज्यले त्यस्ता चिजहरूलाई सम्भाव्यताको पहिचान गर्न सकेको छैन र त्यसले गर्दा पनि विपद व्यवस्थापनमा हामीलाई काम गर्न चुनौती थपिएको छ। यो क्लाइमेट चेन्ज फोरकास्ट भइहाल्यो, यो प्रिभेन्सन भइहाल्यो, प्रिपेयर्डनेस आवश्यकता छ, रिकभरी प्लान छैन, डिजास्टर जोनहरू छैन। आइइई, इआइए र रियाक्टिभनेस एन्ड डिएमआइएस जस्ता पक्षहरूमा ध्यान नदिनु पनि विपद व्यवस्थापनका चुनौतीहरू हुन्।